स्वागत छ। आज हामी एउटा यस्तो खबरमा अलि गहिरिएर कुरा गर्दैछौँ जसले पुरै प्रविधि संसारमै तरङ्ग ल्याइदिएको छ।
हो, चीनको त्यो ठूलो चिप कम्पनी एसएमआइसीले, होइन?
हो, एसएमआइसी। उनीहरूले 2 नानोमिटरको चिप बनाए भन्ने खबर आएको छ। एकदमै सानो, शक्तिशाली।
साँच्चै। तर यो खबर चाहिँ भन्नै पर्छ, अझै पक्का भइसकेको छैन है। विभिन्न रिपोर्टहरू, विश्लेषणहरूमा आएको कुरा हो।
हो, त्यो स्पष्ट पारौँ, यो अपुष्ट नै छ। तर यदि यो साँच्चै हो भने यसको असर
ठूलो हुन्छ।
एकदम। किनभने वर्षौंदेखिको सोचाइ के थियो भने सबैभन्दा राम्रो, सबैभन्दा सानो चिप बनाउन त पश्चिमी प्रविधि नै चाहिन्छ।
त्यो नेदरल्यान्ड्सको एएसएमएल कम्पनीको इयुभी मसिन, होइन?
हो, त्यही इयुभी लिथोग्राफी। त्यो बिना त यस्तो चिप बन्दै बन्दैन भन्ने थियो। एसएमआइसीको यो कथित सफलताले त त्यही सोचाइलाई नै चुनौती दियो नि।
त्यही त। अनि आज हामी यही खोतल्छौँ, यो कसरी भयो होला, त्यो पनि त्यो महत्त्वपूर्ण पश्चिमी मसिन बिना। के प्रविधि लगाए होलान्? अनि यसले गर्दा चिप बजारमा अनि संसारभरिको राजनीतिमा चाहिँ के असर पर्ला त?
हो, हामीसँग भएका जानकारीका आधारमा यी प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछौँ।
ल, सुरु गरौँ त्यही आधारभूत धारणाबाट जुन अहिले हल्लिएको छ। वर्षौंदेखि के मानिन्थ्यो भने एकदमै साना चिप्स जसमा अर्बौं ट्रान्जिस्टर हुन्छन्, त्यो बनाउन एएसएमएलको युइभी प्रविधि नभई हुँदैन।
त्यो इयुभीले एकदमै छोटो वेभलेन्थको प्रकाशले डिजाइन छाप्ने, होइन त?
हो, एकदमै सानो संरचना बनाउन त्यही चाहिन्छ भनिन्थ्यो।
र यही प्रविधिमाथि त पश्चिमको, खास गरी अमेरिकाको नियन्त्रण थियो नि। उनीहरूले चीनलाई दिनै मानेका थिएनन्।
त्यो त ठूलो रणनीतिक चाल थियो चीनलाई रोक्ने।
तर एसएमआइसीले 2 न्यानोमिटर बनाए रे, त्यो पनि इयुभी बिना। यसले त पुरै रणनीतिमै प्रश्न उठायो नि। यो साँच्चै कसरी भयो होला त?
हो, यो प्रश्न नै अहिले सबैभन्दा ठूलो पहेली हो। रिपोर्टरले के भन्छन् भने एसएमआइसीले युइभी नभई पुरानै डियुभी प्रविधि प्रयोग गर्यो रे।
डियुभी? त्यो त डिप अल्ट्राभायोलेट होइन? त्यो त अलि पुरानो प्रविधि हो नि।
हो, पुरानो, तर उनीहरूले यसलाई एकदमै परिष्कृत, एकदमै उन्नत तरिकाले प्रयोग गरे कि भन्ने छ। डियुभी को प्रकाशको वेभलेन्थ इयुभी को भन्दा लामो हुन्छ।
तर लामो वेभलेन्थले 2 नानोमिटर जस्तो सानो डिजाइन कसरी बनायो त? यो त अलि नमिल्दो सुनिन्छ।
हो, यहाँनिर एउटा निकै चलाक र जटिल तरिका अपनाएको हुन सक्छ। त्यसलाई मल्टिप्याटर्निङ भन्छन्।
मल्टिप्याटर्निङ, त्यो कस्तो?
यस्तो सम्झिनुहोस् न, डियुभी मानौ एउटा मोटो मार्कर हो, तर हामीलाई चाहियो मसिनो पेन्सिलले कोरे जस्तो डिजाइन। मल्टिप्याटर्निङ भनेको चाहिँ त्यो मोटो मार्करले नै धेरै पटक अलि फरक फरक ठाउँमा एकदमै होसियार भएर कोर्दै कोर्दै गएर अन्तिममा त्यो मसिनो डिजाइन निकाल्ने कोसिस गर्नु जस्तै हो।
ए, धेरै पटक एउटै ठाउँमा कोरेर?
हो, तर एकदमै सटिक तरिकाले। प्राविधिक रूपमा यो साह्रै गाह्रो छ। गल्ती हुने सम्भावना पनि एकदमै धेरै हुन्छ।
सुन्दैमा कस्तो झन्झटिलो, अनि गल्ती हुने सम्भावना पनि धेरै। यसलाई कसरी सम्हाले त्यो? केही जुक्ति लगाए कि?
हो, रिपोर्टहरूले यहाँ कृत्रिम बौद्धिकता, मतलब एआईको ठूलो हात रहेको संकेत गर्छन्।
एआईको? कसरी?
भनिएको छ कि एसएमआइसीले यो जटिल मल्टी प्याटर्निङ प्रक्रियालाई एआई सञ्चालित कम्प्युटर मोडेलहरूसँग जोड्यो रे। एआईले डिजाइनलाई अझ राम्रो बनाउन अनि उत्पादन गर्दा कहाँ गल्ती हुन सक्छ भनेर पहिल्यै थाहा पाउन वा पत्ता लगाउन मद्दत गर्यो होला।
ए, अनि पुरै प्रक्रियालाई रियल टाइममा कन्ट्रोल पनि गर्न।
अँ, त्यस्तै, एकदम सूक्ष्म रूपमा।
मतलब हार्डवेयरको कमी, त्यो इयुभी मसिन नहुनुलाई चाहिँ सफ्टवेयर र एआईको दिमागले पूर्ति गर्ने प्रयास गरेछन्।
हो, यदि यो सफल भएको हो भने यो त निकै नौलो तरिका भयो समस्या समाधान गर्ने।
साँच्चै पुष्टि भयो भने त यो इन्जिनियरिङको ठूलै फड्को मान्नुपर्छ।
अवश्य, तर चिप बनाउन लिथोग्राफी मात्रै त सबै थोक होइन नि, अरू कुरा पनि चाहिन्छ।
हो त, त्यो डिजाइन छाप्ने रसायनहरू, सामग्रीहरू।
हो, त्यो फोटोरेजिस्ट भन्ने जसमा डिजाइन बस्छ, अनि अनावश्यक भाग हटाउने इचेन्ट्स भन्ने रसायन, यी पनि त उत्तिकै राम्रो हुनु पर्यो नि।
साँच्चै। र यसमा पनि चीनले प्रगति गरेको खबर छ है?
छ। रिपोर्ट अनुसार एसएमआइसीले चीनकै विश्वविद्यालयहरू, अनुसन्धान संस्थाहरूसँग मिलेर यी महत्त्वपूर्ण सामग्रीहरू देशमै बनाएको छ अरे।
जस्तै फोटोरेजिस्ट, इचेन्ट्स अनि त्यो डिपोजिसन केमिस्ट्री भन्ने पनि।
हो, ती सबै। पहिले त यी सामग्रीमा अमेरिका, जापान, युरोपको दबदबा थियो। यो आत्मनिर्भर बन्ने कुरामा निकै ठूलो कदम हो।
यदि चीनले यी विशेष सामग्री आफै बनाउन सक्यो भने पश्चिमी प्रतिबन्धको असर त निकै कम हुन्छ नि।
हो त नि। यो त एउटा चिपको मात्र कुरा भएन, यो त पुरै सप्लाई चेन नै आत्मनिर्भर बनाउने खेल जस्तो देखियो।
त्यस्तै संकेत छ। स्रोतहरूले त केसम्म भन्छन् भने चीनले कच्चा पदार्थदेखि लिएर एकदम शुद्ध ग्यासहरू, क्रिस्टल ग्रोथ, कोटिङ केमिकलसम्म लगभग पुरै स्वतन्त्र सप्लाई चेन नै बनाएको हुन सक्छ।
पुरै इकोसिस्टम? ओहो, यो त निकै ठूलो योजना रहेछ। तर यस्तो फड्को मार्नलाई प्रविधि र सामग्री बाहेक अरू केले मद्दत गर्यो होला? केही अरू कुरा पनि छन् के?
दुईटा कुरा चर्चामा छन्, तर फेरि भन्छु, यी पनि अपुष्ट जानकारी र अनुमान नै हुन् है।
हुन्छ, के के हुन् ती?
पहिलो हो एकदमै रणनीतिक तरिकाले ट्यालेन्ट हायर गर्ने, मतलब दक्ष मान्छेहरू भित्र्याउने।
कस्तो ट्यालेन्ट?
भनिन्छ एसएमआइसीले संसारभरिबाट, खास गरी एसियाबाट सेमिकन्डक्टरमा धेरै अनुभव भएका इन्जिनियरहरू, वैज्ञानिकहरूलाई एकदमै राम्रो अफर दिएर तानेको छ अरे।
ए, कहाँ कहाँबाट?
यसमा ताइवानको टिएसएमसी, कोरियाको स्यामसङ अनि अमेरिकी कम्पनीहरूमा काम गरिसकेका विज्ञहरू पनि परेका छन् भन्ने अनुमान छ। मतलब प्रविधि मात्र होइन, त्यसलाई चलाउने दिमाग पनि जम्मा पारे।
चाख लाग्दो। अनि दोस्रो कुरा नि?
दोस्रो अलि रहस्यमय छ। प्रोजेक्ट फिनिक्स भन्ने एउटा गोप्य आरएनडी कार्यक्रमको हल्ला छ।
Project Phoenix?
हो, यो एसएमआइसी भित्रको एकदमै गोप्य उच्च प्राथमिकताको कार्यक्रम हुन सक्छ, जहाँ क्वान्टम अप्टिमाइजेसन जस्ता भविष्यका प्रविधिमा काम भइरहेको थियो कि भन्ने अड्कल छ।
क्वान्टम?
कतिले त यसलाई चीनको स्पेस प्रोग्राम, डिफेन्स प्रोग्रामसँग पनि जोड्छन्, त्यहाँबाट केही प्रविधि आयो कि भन्ने। तर यो सब अनुमान मात्रै हो, ठोस प्रमाण केही छैन।
ए, भनेपछि ट्यालेन्ट, गोप्य प्रोजेक्ट, आफ्नै सप्लाई चेन, यी सबै मिलेर यो सफलता सम्भव भएको हुन सक्छ। ल, अब अलिकति यो 2 नानोमिटर प्रोसेसभित्रैको प्रविधि हेरौँ न त। अरू केही नयाँ कुरा छ कि यसमा?
केही अरू रोचक प्राविधिक आइडियाहरू पनि चर्चामा छन्। एउटा हो adaptive node technology.
Adaptive node, त्यो के हो?
सामान्यतया चिप कम्पनीहरूले 5 नानोमिटर, 3 नानोमिटर जस्ता फिक्स्ड नोडमा काम गर्छन् नि। तर यो प्रविधिले चाहिँ उत्पादन प्रक्रियालाई बन्ने चिपको खास आवश्यकता अनुसार अलिअलि बदल्न सक्ने बनाउँछ रे, लचिलो बनाउँछ।
ए, मतलब एउटै उत्पादन लाइनबाट फरक फरक चिप अझ राम्ररी बनाउन सकिने?
हो, त्यस्तै। यसले लागत घटाउन र बजारमा छिटो एड्याप्ट हुन मद्दत गर्छ होला।
अनि त्यो चिप एकदमै सानो हुँदा त क्वान्टम इफेक्टहरू आउँछन् भन्छन् नि, इलेक्ट्रोनहरू लिक हुने समस्या, त्यसलाई के गर्यो होलान्?
हो, त्यो त वास्तवमै ठूलो चुनौती हो। जब कम्पोनेन्टहरू एकदमै साना हुन्छन्, इलेक्ट्रोनहरूले नियम मान्न छोड्छन् होइन, चाहेको बाटो छोडेर अन्त्य लिक हुन थाल्छन्।
त्यसले त चिपको काम गर्ने तरिका, बिजुली खपत सबैमा असर गर्छ होला।
एकदम। तर यहाँ पनि एसएमआइसीले अलि फरक बाटो लिएको हुन सक्ने रिपोर्ट छ। क्वान्टम कन्फाइनमेन्ट इन्जिनियरिङ भन्ने कुरा आएको छ।
क्वान्टम कन्फाइनमेन्ट इन्जिनियरिङ, यो कस्तो इन्जिनियरिङ हो?
यसको सजिलो अर्थ के हुन सक्छ भने ती क्वान्टम असरहरूसँग सिधै जुझ्नुको सट्टा चिपको डिजाइनै यस्तो बनाउने कि ती असरहरूलाई नै नियन्त्रणमा राख्ने वा फाइदा हुने गरी प्रयोग गर्ने।
ए, पानी चुइने पाइप टाल्नुको साटो चुइएको पानी जम्मा गरेर अर्कै काममा लगाउने जस्तो।
त्यस्तै भनौँ न। यदि यो साँच्चै हो भने यसले इलेक्ट्रोन लिकेज घटाएर चिपको स्पिड बढाउने, साइज घटाउने र पावर पनि कम खाने बनाउन सक्छ। यो त निकै चलाख इन्जिनियरिङ सोच मान्नुपर्छ।
निकै रोचक। ल, यी सबै प्राविधिक कुरा त भए, तर आखिरमा त परिणाम महत्त्वपूर्ण हुन्छ। मतलब चिपको पर्फर्मेन्स कस्तो छ त? के यी एसएमआइसीका 2 नानोमिटर चिप्सले साँच्चै टिएसएमसी वा स्यामसङका चिपसँग टक्कर दिन सक्छन् त?
हो, र यहाँनिर दावीहरू झन सनसनीपूर्ण छन्। फेरि भन्छु, यो अपुष्ट रिपोर्ट र लिक भयो भनिएका बेन्चमार्कमा आधारित छ है। तर ती स्रोतका अनुसार एसएमआइसीका यी चिप्स पर्फर्मेन्समा टिएसएमसीका अहिलेका टप चिप्ससँग टक्कर दिने मात्र होइन।
होइन।
केही महत्त्वपूर्ण पक्षमा अझ राम्रो पनि हुन सक्छन् रे।
हो र? कुन पक्षमा?
खास गरी बिजुली कम खाने कुरामा, पावर एफिसियन्सीमा।
ए, त्यो त महत्त्वपूर्ण भयो।
हो, अनि स्पिड पनि लगभग उस्तै वा केही काममा अझ राम्रो हुन सक्ने भनिएको छ। र सायद सबैभन्दा अचम्मको दाबी चाहिँ उच्च यिल्ड रेट।
यिल्ड रेट? मतलब कति प्रतिशत चिप सही बन्छन् भन्ने?
हो, यदि त्यो डियुभी र मल्टिप्याटर्निङ जस्तो जटिल प्रक्रियाबाट पनि धेरै प्रतिशत सही चिप निकाल्न सकिएको हो भने
भने त प्रति चिप बनाउने खर्च निकै कम हुन्छ होला नि।
एकदम। यो ठूलो कुरा हो।
कम खर्च, कम बिजुली खपत अनि उस्तै वा राम्रो स्पिड। यदि यो साँच्चै हो भने यो त प्रतिस्पर्धामा आउनु मात्र भएन, यो त सेमिकन्डक्टर दुनियाँमा भूकम्पै गए जस्तो भयो।
बिल्कुल। र यसको सिधा असर पर्छ भूराजनीतिमा।
त्यो पश्चिमी देशहरू, खास गरी अमेरिकाको, उनीहरूको शक्ति नै सबैभन्दा नयाँ प्रविधिमाथिको नियन्त्रणमा थियो नि।
हो, त्यही नियन्त्रणको आधारमा त उनीहरूले चीनमाथि निर्यात प्रतिबन्ध लगाएका थिए।
तर यदि एसएमआइसीले यो सफलता पायो, त्यो पनि उनीहरूले चाहिन्छ नै भनेको इयुभी बिना नै, तब त त्यो नियन्त्रणको रणनीति नै कमजोर भएन र?
भयो नि, निकै कमजोर हुन सक्छ। यो चिप बनाउने क्षमताको कुरा मात्र रहेन, यो त प्राविधिक आत्मनिर्भरताको एकदमै बलियो सन्देश भयो।
यसले के देखायो भने प्रविधिमा अघि बढ्न सधैँ एउटै बाटो हुँदैन।
र कसैले रोक्दैमा रोकिँदैन भन्ने पनि देखायो। यो त विश्व शक्ति सन्तुलनमै परिवर्तनको संकेत हुन सक्छ।
अनि अमेरिका र उसका सहयोगीहरूका लागि यसको मतलब के होला? उनीहरूको त्यो वर्षौं पुरानो रणनीतिक लिड के हुन्छ?
त्यो लिड त निश्चय पनि कमजोर हुन्छ। एसएमआइसीको यो कथित सफलताले एक किसिमले के भन्यो भने हामीलाई अघि बढ्न तिम्रो प्रविधि नभई नहुने रहेनछ।
साँच्चै।
यदि यो दावी वास्तविकता भयो भने हामीले देखिरहेको चिप वार झन जटिल हुन्छ र पश्चिमका लागि पहिलेभन्दा गाह्रो चरणमा पुग्छ।
र उद्योगभित्रै नि एएसएमएल जस्ता मेसिन बनाउने कम्पनी, एप्लाइड मटेरियल्स, ल्याम रिसर्च जस्ता अरू कम्पनीहरू अनि एनभिडिया, एएमडी, क्वालकम जस्ता चिप डिजाइनरहरूमा के असर पर्ला?
स्थापित खेलाडीहरूलाई त यो ठूलै चुनौती हो। यदि चीनले यस्तो उन्नत चिप आफै बनाउन थाल्यो अनि त्यो सस्तोमा पनि पाउन थाल्यो भने
भने एएसएमएलको इयुभी मेसिनको महत्व घट्छ।
बजार हिस्सा वा कम्तीमा रणनीतिक महत्व घट्न सक्छ। अनि एनभिडिया, एएमडी जस्ता कम्पनी जसले अहिले टिएसएमसी वा स्यामसङबाट चिप बनाउँछन्,
उनीहरूका लागि एसएमआइसी अर्को विकल्प हुन्छ।
हो, जसले मूल्य र सप्लाईको पुरै समीकरण बदल्न सक्छ। स्मार्टफोन बनाउनेहरू, क्लाउड कम्प्युटिङ कम्पनीहरू सबैले आफ्नो रणनीति फेरि सोच्नुपर्ने हुन सक्छ।
यो भविष्य कति छिटो आउन सक्छ? यदि यो साँचो हो भने कहिलेसम्म यी चिप्स बजारमा आउलान् त?
अनुमानहरू यहाँ पनि निकै आक्रामक छन्। धेरै विश्लेषकहरूले के भनिरहेका छन् भने एसएमआइसीले E2 न्यानोमिटर चिप्सको मास प्रडक्सन, मतलब ठूलो मात्रामा उत्पादन, 2025को अन्त्यसम्ममा सुरु गर्न सक्छ रे।
2025को अन्त्य। त्यो त टिएसएमसीको 2 न्यानोमिटर सुरु गर्ने भनिएको समयसँग लगभग उस्तै भएन र? अलि अगाडि पनि हुन सक्छ।
हो, यही कुराले धेरैलाई अचम्मित पारेको छ। र कुरा यतिमै सकिँदैन। 2026सम्ममा 1.4 न्यानोमिटरमा पनि काम भइरहेको हल्ला छ।
1.4 न्यानोमिटर।
यदि यी टाइमलाइनहरू साँच्चै हुन् भने चीनले सेमिकन्डक्टर दौडमा अरूलाई भेट्टाउन मात्र खोजिरहेको छैन, ऊ त पुरै खेलको गति नै बढाउन खोजिरहेको जस्तो देखिन्छ।
यदि यी चिप्स साँच्ची बजारमा आए भने हामी जस्ता सामान्य उपभोक्ता र अरू उद्योगहरूले के फाइदा वा असर देख्लान्?
बढ्छ।
त्यो त हो।
अनि क्लाउड कम्पनीहरूले सस्तोमा अझ बलियो डेटा सेन्टर बनाउन सक्लान्। गाडी बनाउने कम्पनीहरू जो चिप अभावले हैरान थिए, उनीहरूले राम्रो चिप सजिलै पाउन सक्लान्।
हो, त्यो पनि महत्त्वपूर्ण छ। अनि रक्षा, एरोस्पेस जस्ता रणनीतिक क्षेत्रका लागि पनि राजनीतिक दबाव बिना नै उन्नत चिपको स्रोत पाउने बाटो खुल्छ।
यसको कुनै वातावरणीय पक्ष पनि छ कि? कतै उल्लेख छ?
एउटा प्रारम्भिक रिपोर्टमा के पनि भनिएको छ भने एसएमआइसीको यो नयाँ प्रक्रियाले अहिलेका राम्रा प्रक्रियाभन्दा 40%सम्म कम बिजुली खान्छ रे।
40% कम? यदि यो साँचो हो भने यो त दिगोपनको हिसाबले पनि राम्रो कुरा भयो, किनभने चिप बनाउन निकै बिजुली चाहिन्छ।
त्यसो भए समग्रमा हेर्दा हामी प्रविधि इतिहासको एउटा सम्भावित ठूलो मोडमा छौँ जस्तो छ, जहाँ दशकौंदेखिको प्राविधिक लिडरसिप र निर्भरताको समीकरण नै भत्किन लागेको जस्तो देखिन्छ।
हो, एसएमआइसीको यो कथित सफलता यदि पुष्टि भयो भने यो नवप्रवर्तन, आत्मनिर्भरता र विश्वव्यापी प्रतिस्पर्धाको एउटा नयाँ युगको सुरुवात हुन सक्छ।
अब स्थापित खेलाडीहरू टिएसएमसी, स्यामसुङ, इन्टेल, एएसएमएल, उनीहरूका लागि प्रश्न के होइन भने प्रतिस्पर्धा गर्ने कि नगर्ने, त्यो त गर्नै पर्यो।
हो, प्रश्न यो हो कि उनीहरू कति छिटो बदलिन्छन्, कति छिटो सिक्छन्, के उनीहरू यो नयाँ यथार्थमा आफूलाई ढाल्न सक्छन् जहाँ हिजोका नियम र प्रविधि आज त्यति काम नलाग्न सक्छन्।
यो प्रविधिको दौड मात्र भएन, यो त अनुकूलन क्षमता र रणनीतिको पनि लडाईँ भयो।
एकदम।
र हामी सबैका लागि, चाहे हामी प्रविधिमा लगानी गरौँ, यसमा काम गरौँ वा दैनिक जीवनमा यी प्रविधि प्रयोग गरौँ, यसले के देखाउँछ भने प्रविधिको जग नै हल्लिरहेको हुन सक्छ। यो सम्भावित ठूलो परिवर्तनले सबैभन्दा बढी के कुरामा उत्साहित बनाउँछ वा यसमा लुकेका सम्भावित जोखिमहरू के देख्नुहुन्छ, यो विषयमा सोच्नु पक्कै पनि रोचक हुनेछ।
निकै सोचनीय विषय हो।
अर्को पटक फेरि भेटौँला, जानकार रहनुहोस्।